दुईटैलाई एउटा तरबार झुन्डिएको छ। माधव नेपाललाई ललिता निवासको तरबार झुन्डिएको छ, यसबाट बच्नु छ। त्यो बच्नका लागि जनताको सहयोग, जनता उठिदिए भने बच्छ कि भन्ने उसलाई आश छ, तर बचिँदैन। प्रचण्डलाई के छ भन्दाखेरि क्यान्टोनमेन्टमा तिनै लडाकाले उजुर गरेका छन्, फेरि अरूले गरे उजुर होइन, लडाकाले नै हामीहरूलाई 5000 निकास भएको पैसा 3000 मात्रै दिए, 2000 खाए। हामी त 15-16 हजार थियौँ, 34,000 मान्छेको पैसा लिएर खाए। र यो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सक्षम र यो कानुन र सर्वोच्च अदालतको फैसलाको व्याख्या गरिदिएको भए माधव नेपाल अहिले दिल्ली बजारको कारागारमा हुन्थे, ती दिल्ली बजारको बाबुराम पनि हुन्थे, तिनका मन्त्री परिषदका मान्छे पनि हुन्थे।
बाबुराम भट्टराई पनि हुन्थ्यो होला नि। हजुर।
कारागारमा हुने मान्छे अहिले माइती घर मण्डलामा प्रजातन्त्रवादी भएर जम्मैले राजा हुने कल्पना गरे। प्रचण्ड यो संविधान आएपछि म पहिले प्रधानमन्त्री हुन्छु, मलाई राजा हुनु पर्यो। यो संविधान आएपछि खड्गवलीले म राजा हुनु पर्यो भने हरेकले राजा हुन, माधव नेपालले पनि राजा हुनु पर्यो, राजा हुन लागि त अधिकार चाहियो नि। तर चिट्ठा कसलाई पर्यो भन्दाखेरि चाहिँ खड्गवलीलाई पर्यो।
नागरिक अनलाइन टेलिभिजन हेरिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीजीको संसद विघटनको पक्षमा पनि बहस गरेर चर्चामा आउनुभएको छ। आज उनै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू हामीसँग हुनुहुन्छ। वरिष्ठ अधिवक्ता न्यौपानेज्यू, नागरिक अनलाइन टिभीमा फेरि एकपटक यहाँलाई धेरै धेरै स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अहिले धेरै नै चर्चामा हुनुहुन्छ तपाईँ र यो खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीजीको संसद विघटनको पक्षमा तपाईँले वकालत पनि गर्नुभयो। अनि यो तपाईँले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो ललिता निवास प्रकरणमा जुन चाहिँ विशेष अदालतमा दर्ता गरेको मुद्दा थियो त्यसमा चाहिँ उन्मुक्ति पाएका भनेका तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपालजी र बाबुराम भट्टराईलाई पनि त्यो कारवाही चाहिँ हुनुपर्छ भनेर तपाईँ अदालत जानुभएको थियो। अदालतले त्यो उहाँहरूको समयमा भएको निर्णयको फाइल मगाएको अवस्था छ क्या अहिले। त्यो हिसाबले गर्दाखेरि अब तपाईँ फेरि चर्चामा हुनुहुन्छ। यो ठ्याक्कै प्रधानमन्त्रीजीहरूले उन्मुक्ति पाएको अवस्था अहिले चाहिँ फेरि यो अदालतले चाहिँ जसरी चाहिँ फाइल चाहिँ झिकाएको अवस्था छ नि, यसले के शङ्का के चाहिँ भनौँ न सन्देश दिन्छ?
यो के हो भने पहिले यो संसद विघटनको र यो मुद्दासँग यो जोडेर हेर्नु हुँदैन। यो अहिले पेशी तोक्दा चाहिँ समय तोकियो, किन यो धेरैचोटि पेशी चढो, कहिलेकाहीँ प्राविधिक कारणले भएन, कहिले पालो आएन।
समय मात्रै मिलेको छ। हजुर।
अस्तिको दिनमा चाहिँ यो पालो आयो र अदालतले अहिले खालि अभियोग पत्रको प्रमाणित प्रतिलिपि मात्रै झिकाउने आदेश गरेको, त्योभन्दा होइन।
हजुर। हजुर।
र यो मुद्दा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 76/10/22 मा मन्त्री परिषदको निर्णय चाहिँ नीतिगत निर्णय हो, त्यो निर्णय गर्ने मान्छेलाई चाहिँ मुद्दा लाग्दैन, तल कारिन्दालाई चाहिँ मुद्दा लाग्छ भनेर कर्मचारीलाई जो टिप्पणी उठाएर पठाए त्यो मान्छेलाई मुद्दा लागेन, मुद्दा लाग्यो।
हजुर। लागु।
जो निर्णय गर्नेछ त्यो मान्छेलाई मुद्दा नलाग्ने। र त्यसमा उनीहरूले टेक्दाखेरि म नै निवेदक भएको 53 सालको तपाईँको 53/6/8 मा सर्वोच्च अदालतले एउटा फैसला गरेको छ। त्यो फैसला 53 सालको कानुन पत्रिकाको मा प्रकाशित छ।
हजुर।
अब त्यो फैसलालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गलत व्याख्या गरेर ऊ चाहिँ अख्तियार अरूले गलत गरे भनेर हेर्ने अड्डा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो सर्वोच्च अदालतको 5 जनाको इजलासको फैसलाको गलत व्याख्या गरेर माधव नेपाललाई र बाबुराम भट्टराईका मन्त्री परिषदलाई बचायो। मैले 76/10/27 भनेको माघ 27 गते दर्ता गरे मुद्दा हो।
हजुर।
यो अहिले संसद विघटनको विवाद 77 पुस 5 गतेबाट आएको। त्यसैले यो जुन ललिता निवासवाला मुद्दा र यो संसद विघटनवाला मुद्दा यो एउटै कुरा होइन। म खड्ग ओलीजीको आलोचक हुँ। यही ललिता निवासको मुद्दामा हिजो बाबुराम भट्टराईलाई र माधव नेपाललाई उहाँकै कारणले अख्तियारले बचायो।
हिजो बचाउने उहाँ नै हुनुहुन्थ्यो।
हिजो त उहाँहरू त एउटा उहाँ नै हुनुहुन्थ्यो, होइन भने उहाँको अन्तर्गत भएको अख्तियारको आयोगले जसले निर्णय गर्यो त्यो चाहिँ निर्दोषी, निर्णयलाई परिस्थिति मिलाइदिने, निर्णय टिप्पणी उठाएर फाइल पठाइदिने मान्छे दोषी भनेर उहाँले जुन नेतृत्व गरेको सरकार छ उहाँको अन्तर्गतको संवैधानिक अङ्गले कसरी निर्णय गर्यो? त्यसैले यो निर्णयको पछाडि हिजो उहाँहरूको त एउटै पार्टी थियो, आफ्ना कार्यकर्तालाई त बचाउनुपर्छ। र अहिले हाम्रो देशमा बहुदलीय व्यवस्था, पार्टी व्यवस्था असफलता चाहिँ किन गइराखेको छ भने त्यो पार्टीका मान्छेले आफ्नो कार्यकर्ताले गलतै गरे भए पनि ठिक गरौँ भनिदिने। हेर्नुहोस् है, होइन त्यो आफ्नो कार्यकर्ता छ, आफू अन्तर्गतको मान्छे छ भने गलत गर्नेलाई गलत गरौँ भनिदिएको भए यो समस्या आउने थिएन।
हजुर,
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 53-68 को फैसलाको गलत व्याख्या गरेर त्यो 53-68 मा नीतिगत निर्णयको एउटा अख्तियार के अरे सर्वोच्च अदालतले एउटा बोर्डर लाइन तोकिदिएछ, त्यसको सीमारेखा तोकिदिएछ। त्यसले के भनेको छ भने बहुदलीय व्यवस्थामा निर्वाचनमा पार्टीहरू घोषणापत्र लिएर चुनावमा जान्छन्, त्यो घोषणापत्रमा लेखिएको कुरा जनताले हेरेर भोट हाल्छन्। त्यो भोट हालेको पार्टी सरकारमा गयो भने त्यो घोषणापत्रमा लेखिएका कुरा त कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्दाखेरि कुनै निर्णय गरिन्छ भने त्यो निर्णय चाहिँ नीतिगत हो। किन त्यसमा अख्तियारले हेर्दैन भन्दाखेरि त घोषणापत्र त जनताले हेरे, त्यहाँ लेखेको कुरो त जनताले माने, त्यो घोषणापत्र ठिक छ भनेर जनताले भोट हालेर त्यो पार्टीलाई सरकारमा पुर्यायो भने जनताले मानेर अनुमोदन गरेको कुरा अख्तियारले हेर्नु हुँदैन भनियो। अब उदाहरणलाई जाउँ। योभन्दा अगाडिको नेकपाको घोषणापत्रमा हामी कम्युनिस्ट, हामी सुकुम्बासी छौँ, प्रधानमन्त्री क्वार्टर त्यहीँ छ, हामीहरूले पनि वरिवरि 5-7 आना जग्गाको घर बनायौँ भने प्रधानमन्त्री कहाँ भेटघाट गर्नलाई पनि नजिक हुन्छ, हामीहरूलाई पनि चन्दा दिने व्यापारी बिचौलियाहरू छन्, जग्गा व्यापारी छन्।
हजुर,
यो ललिता निवास भनेको यो चाहिँ राजाले बेकार अनावश्यक त्यो राणाजीको जग्गा अधिग्रहण गरेर सस्तामा लिएको रहेछ, यो राजाले लिएको काम त गलत हुन्छ। हामीहरूलाई जनताले भोट दिएर सरकारमा पुर्याइदियो भने चाहिँ यो ललिता निवासको जग्गा हामी खान्छौँ, बिचौलियालाई पनि दिन्छौँ, साबिक जग्गालाई फिर्ता पनि गर्छौँ, मोही पनि कायम गर्छौँ, अलिअलि मिलो भने 5-7 आना 5-7 आना हामी पनि लिन्छौँ भनेर लेखेको भए त्यो कुरो त जनताले हेरे घोषणापत्रमा। अनि त्यो पार्टीलाई बहुमत दिएपछि चाहिँ अदालतले के भन्नु भने त्यो जनताले अनुमोदन गरेको कुरा हामी हेर्दैनौँ भनौँ। अब यो ललिता निवासको जग्गा यसरी हामी हिनामिना गर्छौँ भनेर घोषणापत्रमा लेखेको छ,
त्यो त लेख्नै भएन, लेख्ने ठाउँै छैन र लेखेकै छैन नि सर।
लेखेकै छैन। हो, लेखेको छैन भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कसरी यो निर्णय गर्यो?
हजुर,
अब म तपाईँलाई यो 53 सालको नेपाल कानुन पत्रिकाको पेज नम्बर 450 निर्णय नम्बर 6205 को म अलिकति उद्धरण तपाईँलाई, यो हाम्रा दर्शकलाई यो जरुरी हुने हो।
हजुर,
यसको प्रकरण नम्बर 31 हेर्नुहोस् है, यहाँ के भन्छ भने हाम्रो जस्तो बहुदलीय प्रजातान्त्रिक संवैधानिक व्यवस्थामा विभिन्न राजनीतिक दलले कुनै खास नीति वा राजनीतिक कार्यक्रमसहित सत्ताका लागि चुनावी प्रतिस्पर्धामा जनता समक्ष जानुपर्ने हुन्छ। निर्वाचनको परिणामबाट सरकार बनाउने स्थिति पुगेपछि सो दलले सोही नीति वा कार्यक्रमलाई लागू गर्नुपर्ने नैतिक कर्तव्य हुन्छ। त्यस्तो नीति तथा कार्यक्रमलाई लागू गर्ने क्रममा मन्त्री परिषदबाट नीतिगत निर्णयहरू गर्नुपर्ने सहज सामान्य प्रक्रिया भएको र त्यस्तो नीतिगत निर्णयको औचित्य वा उपयुक्तता सम्बन्धमा नेपाल अधिराज्यको संविधान 2047 अन्तर्गत सार्वभौम जनताद्वारा सिद्धान्तत सो दललाई बहुमत दिनुबाट नै मान्यता दिएको मान्नुपर्ने स्वाभाविक देखिन्छ।
हजुर,
तसर्थ मन्त्री परिषदको नीतिको औचित्य वा उपयुक्तता सम्बन्धमा राजनीतिक दलहरूले आलोचना टीका टिप्पणी गरी जनताको विश्वासबाट सत्तामा रहेको दललाई सरकारबाट हटाउनु सिवाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकायद्वारा त्यसको जाँचबुझ गराउने विकल्प रहेको देखिँदैन। अत यस्तो राजनीतिक कार्यक्रम जनसमक्ष ल्याई चुनाव लड्दा नै बदनियत थियो भने चुनावी घोषणापत्र भन्दा पहिलेको कुरा त्यस प्रकारको अनुमान गरी त्यस्तो अनुमानको आधारमा मन्त्री परिषदको नीतिगत निर्णयको जाँचबुझ हुन सक्ने सम्भावना नै रहन्छ।
हजुर,
राजनीतिक प्रक्रियाबाट निरूपण हुनुपर्ने कुरा राजनीतिक प्रक्रियाबाटै हुनुपर्ने हुँदा मन्त्री परिषद वा मन्त्री परिषदको समितिमा सामूहिक रूपले गरिएको नीतिगत निर्णय हाम्रो प्रजातान्त्रिक संवैधानिक संरचनाको परिप्रेक्ष्यमा स्वत आयोगको जाँचबुझ तहकिकात गर्ने विषयमा नपर्ने प्रकृतिको हुँदा विवादित कानुनमा उल्लेख भए वा नभएको जे भए तापनि स्वत अधिकार अख्तियारको क्षेत्राधिकार हुन्छ भनेर यसले यो निर्णय नेपालीमा लेखेको छ।
हजुर।
यो निर्णय गर्ने नवीन घिमिरे यति पनि बुझ्न नसक्ने मान्छे हुन्।
सबैले बुझ्छन् नि
म भएको भए अहिले अख्तियारको यो फैसलाको गलत व्याख्या गरेर ती जग्गा खाने मन्त्री परिषदका निर्णय चाहिँ सदस्यसँग मिलेमत्तो गरेर यो निर्णयको अपव्याख्या गरेर अपराधीलाई छोडेको हुनाले यिनलाई पनि मुद्दा चल्नुपर्छ भनेर यिनलाई पनि मुद्दा चलाउने होइन भने यो फैसलाको किन गलत अर्थ लगाइयो?
हजुर।
के यो बुझ्न सक्ने हैसियत त्यो अख्तियारमा मान्छे थिएनन्?
एकदमै छन् कानुनी बात।
हो, छन्।
हजुर।
त्यसो भए त यिनको पनि बदनियत देख्यो नि। अरूको चाहिँ अधिकार तिमीले तलमाथि गर्यौ भनेर हेर्ने निकायले आफूले चाहिँ तलमाथि गर्न पाउने कि नपाउने? हेर्नुहोस् है यहाँ।
हजुर।
र एकछिनलाई मानौँ अहिले अस्ति अख्तियारको सचिवज्यूले एउटा आर्टिकल लेखेको थियो, लेख लेखेको थियो, सायद मलाई अन्नपूर्ण पोस्ट जस्तोमा लाग्छ। उनले के चिन्ता गरे भने तत्त पदाधिकारीले गर्नुपर्ने सामान्य निर्णय पनि भोलि अख्तियारले हेर्देला, अनुसन्धान होला भनेर फाइल बोकेर मन्त्री परिषदमा लिएर जाने, अनि जम्मै निर्णय चाहिँ मन्त्री परिषदको निर्णय भन्ने। त्यसले गर्दाखेरि अख्तियार दुरुपयोगलाई अनुसन्धान गर्न अप्ठ्यारो पर्यो भनेर उहाँले लेखको रूपमा लेख्नुभएको थियो। अब त्यो उहाँको लेख पनि यो फैसलाको विपरीत छ।
हजुर।
उहाँले ठिक छ, निर्वाचनको घोषणापत्रमा लेखिएको छ, त्यो कुरो कार्यान्वयन गर्नु चाहिँ नीतिगत निर्णय हो।
हजुर।
घोषणापत्र भनेको नीति हो नि। यो बालुवाटारको जग्गा चाहिँ म चाहिँ खान्छु, ती साबी जग्गालाई फिर्ता गर्छु, मोही नलागेलाई मोही बनाउँछु, गुठी नभएकालाई गुठी दिन्छु, अनि अहिलेका अर्थमन्त्रीलाई पनि 5-7 आना जग्गा चाहिँ बिचौलिया बापत दिन्छु भनेर त घोषणापत्रमा लेखेका छैन।
छैन।
अब त्यो नलेखेका कुरालाई मन्त्री परिषदको नीतिगत निर्णय भनेर जुन अख्तियारले आफूलाई जुन बाहिर गरो, त्यसैले यो व्यवस्था चाहिँ के हो भने खतरामा पर्यो। जब भ्रष्टाचारीलाई कारवाही हुँदैन, भ्रष्टाचारीले समाजमा उन्मुक्ति पाउँछन् र यो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सक्षम र यो कानुन र सर्वोच्च अदालतको फैसलाको व्याख्या गरिदिएको भए माधव नेपाल अहिले दिल्ली बजारको कारागारमा हुन्थे।
हजुर।
ती दिल्ली बजारको बाबुराम पनि हुन्थे, तिनका मन्त्री परिषदका मान्छे पनि हुन्थे।
बाबुराम भट्टराई पनि हुन्थ्यो होला नि। हजुर।
कारागारमा हुने मान्छे अहिले माइती घर मण्डलामा प्रजातन्त्रवादी भएर हामी यहाँ छौँ भनेर प्ले कार्ड छातीमा राखेर बगाइदा साथ भ्रष्टाचारी मान्छेले यो काम गरेका छन्। यिनलाई मात्रै भनिन, प्रचण्डको पनि क्यान्टोनमेन्टको 34 करोडको फाइल, 34 अरबको फाइल
तर नेपाली चाहिँ हजुर।
मैले भने होइन, बाबुरामले भने। अहिले सायद टोपबहादुर रायमाझीले पनि अब सामाजिक सञ्जालमा यो कुरो देखिन्छ, बालवाला मन्त्री कति कति पैसा ल्याएको छ बाबुरामले हिसाब राखेका छन्। तर हामीसित त 17-18 हजार मान्छे मात्रै थिए, 34,000 मान्छे भनेर पैसा खाइयो प्रति महिनाका दरले, 5,000का दरले यति भ्रष्टाचार भयो भनेर अहिले टोपबहादुर रायमाझी भन्छन्। बाबुराम भट्ट के अरे प्रचण्ड र माधव नेपाल र बाबुराम भट्टराई अहिले यो देशमा कानुनको शासन भएको भए यी अहिले जेलमा बस्नुपर्ने मान्छे हुन्।
सुरुवात त भयो नि सर, जस्तो सर्वोच्चबाट जुन फाइलहरू झिकाएका छन् तपाईँको।
होइन, मैले यो त मैले नगरिदिए भए अहिले एकछिनलाई भन्नुहोस् न, यो देशमा लोकतन्त्रवादी प्रजातन्त्रवादी कानुनको शासन कतिवटा पार्टी छन्?
हजुर। त्यो त असङ्ख्य असङ्ख्य छन्।
काङ्ग्रेस पार्टी कति छन्? यो देशमा वकिल मात्रै 10,000 होलान्।
हजुर।
कसैले यो प्रश्न उठायो? अहिले संसद विघटन हुँदा कतिवटा मुद्दा परे? 13वटा मुद्दा परे।
हजुर।
यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री र मन्त्री परिषदलाई र बाबुरामलाई र माधव नेपाललाई उन्मुक्ति दिँदा एउटा वकिलले मुद्दा हालो, एउटा चाहिँ नागरिक आन्दोलन नागरिक अभियन्ता आयो, मैले हालेँ, मैले अहिले मात्रै गरिराखेको होइन, मैले त गिरिजाले टनकपुर बेत्ता हालेँ।
एउटाले त हाल्दैन, तपाईँले त हाल्नुभयो।
यही 53 सालको यो जुन अहिले मैले फैसला पढेँ, यो के विषयको फैसला हो भन्ने 48 सालमा उहाँले ऐन ल्याउँदाखेरि प्रधानमन्त्री, मन्त्री, संसद सदस्य र राजनीतिकलाई अख्तियारले कारबाही गर्न पाउँदैन भन्ने ऐन ल्याउनु भयो।
हजुर।
ऐन ल्याउँदामा यो फैसलाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका धेरै ऐन बदर गरेर अहिलेको अख्तियार चाहिँ यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनलाई जो जो राजनीतिकलाई कारबाही गर्न पाइने थिएन ती दफा बदर गरेपछि अहिले प्रधानमन्त्रीदेखि पिउन, वडा अध्यक्षदेखि मुख्य सचिवलाई कारवाही गर्न पाइन्छ।
हजुर।
कोहीले यसरी मुद्दा हालेन नि। यत्र नागरिक तपाईँको चाहिँ अभियन्ता छन्, नागरिक समाज छन्, जुलुस आउन सक्छन्। काङ्ग्रेस प्रतिपक्ष त्यत्रो छ, त्यसका वकिल सबभन्दा ठुलो डिएलए छन्, कम्युनिस्टका वकिल पिएलए छन्, कसैले प्रश्न उठाए?
हजुर।
त्यसको अर्थ के हो भने यी जम्मै राजनीतिज्ञ भ्रष्टाचार गर्न पाउनुपर्छ। यो भ्रष्टाचार चाहिँ हाम्रो अधिकार हो प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा। लोकतन्त्र त कभर मात्रै हो, असल भित्री लुकेको काम चाहिँ भ्रष्टाचार गर्ने हो भन्नेमा जम्मै मान्छे रहेछन् नि।
हजुर।
त्यसैले मैले अहिले चाहिँ तपाईँको संसद विघटनमा संविधानको व्याख्याको सिलसिलामा संसद विघटन गर्ने प्रधानमन्त्रीलाई अधिकार छ कि छैन भन्ने विषयमा उहाँले मलाई पत्याएर वकिल राख्नुभयो। त्यसको अर्थ प्रधानमन्त्रीको जम्मै काम मैले ब्ल्यान्ड सपोर्ट गरे होइन, उहाँ पनि ठुलो भ्रष्टाचारी हो।
अझै पनि भन्नुहुन्छ तपाईँ त्यो कुरा?
उहाँले अझै पनि भनिराखेको छु म, उहाँले चाहिँ व्हाइट बडीको कारवाही गर्नु भएन, एनसेलको कारवाही गर्नु भएन, उहाँले दरबारबाट खोसेर ल्याएको जग्गा, राजा वीरेन्द्रबाट खोसेर ल्याएको जग्गा यति ग्रुपलाई दिनुभयो, उम्नीमा भ्रष्टाचार गर्नुभयो, संस्थागत भ्रष्टाचार गर्नुभयो।
हजुर।
त्यो अहिले पनि म उठाइराखेको छु। त्यस्तो कुनै अख्तियारले काम कारबाही नगरेर त्यस्तो कुनै परिस्थिति आयो भने त्यसमा पनि मुद्दा हाल्छु।
फेरि उहाँकै पक्षमा लडिराख्नु भएको छ नि।
एउटा अहिले दर्शक एउटा कुरामा लागि हाम्रो वकिलको समस्या के छ भने हस्पिटलमा इमर्जेन्सीमा बसेको डाक्टरले उसको शत्रु मान्छे पनि आएर चाहिँ बिरामी भएर एक्सिडेन्ट भएर आयो भने औषधि गर्नुपर्छ, औषधि गरेन भने त्यसको लाइसेन्स जारी गर्नुपर्छ। यो मेरो शत्रु हो, यो शत्रुलाई म औषधि गर्दैन। आन्दोलनकारी पनि हुनसक्छ डाक्टर, बाहिर सडकमा आन्दोलन चलिरहेको छ।
यसो भनौँ पेसागत धर्म भनौँ न त।
पेसागत धर्म अघि मैले डाक्टरको भने नि, आन्दोलनकारी नै हुनसक्छ डाक्टर, कम्युनिस्टको समर्थक।
हजुर।
पुलिस चाहिँ घाइते भएर आन्दोलनबाट आयो इमर्जेन्सीमा, हो यो पुलिसलाई म औषधि गर्दिनँ भनौँ भने त्यो डाक्टरको लाइसेन्स खारिज हुन्छ।
हजुर।
हामी पनि हाम्रो उसमा ए मैले बुझ्न जानिनँ, तैँले मिलाएर बोल्दिस् भने म यो मुद्दा जित्छु भनेर आउँछ भने हाम्रो व्यवसायको धर्म हो। त्यो कारणले म पुरै खड्ग ओलीको पार्टीमा सामेल भएको मान्छे होइन, खड्ग ओलीले जे गरे पनि म समर्थन गर्ने मान्छे होइन, उनको आलोचक हुँ। तर के कुरामा मैले समर्थन गरेँ भने यो 72 सालको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ। 19 सालको संविधानले राजालाई चाहिँ के अरे अवशिष्ट अधिकार दिएको थियो। यो संविधानको पनि धारा 58, धारा 57, 57को अनुसूची 5 को अध्याय 29मा 19 सालको संविधानमा राजालाई जुन अवशिष्ट अधिकार थियो, अहिलेको यो लोकतन्त्रमा प्रधानमन्त्रीलाई त्यो अधिकार छ भनेर अदालतलाई भनेको मात्रै मैले निर्णय मैले गर्ने होइन। फेरि निर्णय कसले गर्ने? अदालत न्यायाधीशले गर्ने, हामी त अदालतका सहयोगी।
एकदमै एकदमै।
त्यो कारणले जनता दर्शकहरूलाई के भ्रम नपरोस् भने यसले त केही गरिदिन्छ कि भनेको, यो पनि खड्ग ओलीका पक्षमा गएको होइन। जसरी अहिले माधव नेपाल र बाबुराम भट्टराईलाई मैले जुन मुद्दा हालिरहेको छु, 46, 47, 48 सालमा गिरिजाले टनकपुर व्यक्त मुद्दा हालेँ। 48 सालमा नेपालको उद्योग कल कारखानामा विदेशी मजदुरले काम गर्न पाउने ऐन आउँदा नेपालको उद्योग कल कारखाना काम गर्ने हक नेपालीको मात्रै हो, विदेशी ल्याउन दिनु हुँदैन भनेर जसरी मुद्दा हालेँ, एक दर्जन मात्रै नागरिकताको मुद्दा लडेर अहिले पनि नागरिकता रोकेको छु। त्यो कामबाट म कहिल्यै पनि चुकेको छैन, त्यो कामबाट म चुक्दा पनि चुक्दिनँ।
हजुर।
अहिले चाहिँ संविधानको व्याख्याको हिसाबमा प्रधानमन्त्रीलाई यो काम गर्ने अधिकार छ भनेर मैले अदालतमा बहस गरेँ।
भन्ने यहाँलाई लाग्छ।
र भ्रमलाई चाहिँ तपाईँको दर्शकलाई के नहोस् भने ए यसले त यिनीहरूले त केही गरिदिन्छन् कि भनेको, यो पनि गढ चाहिँ के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्याच गरेछ, मिलेछ भन्ने यो कुरो गलत हो। मैले हाम्रो त व्यवसाय यो हो।
हजुर।
अहिले सामाजिक सञ्जालमा एकदम वकिलले फिस लियो भने चाहिँ 13वटा मुद्दा थियो त्यो मुद्दामा हामीहरूले एक महिना खर्च गरेका छौँ। त्यो मुद्दामा हामीहरूले 4 लाख चान्चुन पैसा बिल पठाएको छौँ। अझ कम्युनिस्ट बसमा त श्रमको मान्यता हुन्छ, श्रमको चाहिँ तपाईँको सम्मान गरिन्छ। हामीहरूलाई सरकारले तलब दिँदैन, हामीहरूको घर भाडा तिर्दिँदैन, अफिस भाडा तिर्दिँदैन, बिजुली तिर्दिँदैन, हामी यसैबाट कमाएर आफ्नो रोजगार गर्नुपर्छ।
हजुर।
त्यो भएकाले हामीहरूले श्रमको पैसा लिएकै हो। काम गरे बापत पैसा। यहाँ तपाईँको खड्ग ओलीले 25 करोडको औषधि उपचार दिँदा जनता प्रश्न नउठाउने, तपाईँको चाहिँ उसलाई सुशील कोइरालाले 25 करोड औषधि उपचारमा खर्च गरे आज, त्यो प्रश्न नउठाउने। वकिलले आफ्नो समय खर्च गरेर लेखेको मात्रै सामाजिक सञ्जालमा छ्याप छ्याप्ती चाहिँ के हो भने न्युज आएको छ।
हजुर नेउपानेजी, ओलीजीको नि उहाँ प्रधानमन्त्री भएदेखि नै निरन्तर विरोधमा तपाईँहरू उभिराख्नु निस्किराख्नु भएको मान्छे, एकछिन मेरो प्रश्न सिधै सिधाउँछु होइन, फेरि ओलीजीले तपाईँलाई यस्तो क्रिटिकल समयमा चाहिँ पत्याउनु भयो है, यो चाहिँ एकदमै
अहिले अब त्यो चाहिँ के हुन सक्छ भने अहिले हाम्रो देशमा समाजमा कस्तो समस्या छ भने काङ्ग्रेस बिरामी भयो भने डाक्टर पनि काङ्ग्रेसै खोज्ने, कम्युनिस्ट बिरामी भयो भने डाक्टर पनि कम्युनिस्टै खोज्दै हिँड्ने, अरू डाक्टर कहाँ विश्वास नहुने।
हजुर।
छोराछोरी पढाउनु पर्यो भने पनि कुन कम्युनिस्टले कम्युनिस्ट छ भने कम्युनिस्टको स्कुलमा जाने, काङ्ग्रेस छ भने काङ्ग्रेसको स्कुलमा जाने।
हजुर।
एकताल म तपाईँलाई एउटा घटना सुनाउँछु। सङ्खुवासभा, सङ्खुवासभामा एउटा पहाडको एउटा गाउँमा एउटा मिल रहेछ, अर्को 1-1.5 घन्टा तल गएपछि अर्को मिल रहेछ।
हजुर।
एउटा माथिको मिल चाहिँ कम्युनिस्टको मिल, तल्लो मिल चाहिँ काङ्ग्रेसको मिल। अब तल त काङ्ग्रेसको मिल छ, त्यो काङ्ग्रेसको गाउँमा पनि कम्युनिस्ट त छन्। त्यो कम्युनिस्ट चाहिँ चामल कुटाउन 2 घन्टा बोकेर धान बोकेर कम्युनिस्टको मिलमा पुग्नुपर्ने। अनि कम्युनिस्टको मिल भएको ठाउँमा गाउँमा काङ्ग्रेस पनि छन्। अनि त्यो कम्युनिस्टको मिलमा कुट्नु नहुने त्यसले धान, अनि धान बोकेर आफ्ना कम्युनिस्टको मिलमा 2 घन्टा तल पुग्नुपर्ने, ज्याला एउटै छ फेरि।
हजुर।
त्योबाट अलिकति प्रधानमन्त्री मुक्त हुनुभएकोमा उहाँलाई धन्यवाद।
नेउपानेजी अब जस्तो
यो विज्ञताको कुरो हो। उहाँले अपरेसन गर्दा उहाँका पार्टीका डाक्टर राख्नु भएन, विज्ञतालाई राख्नुभयो।
हजुर।
हामी पनि बिरामी भयो भने विज्ञतामा जान्छौँ।
हजुर।
त्यो विज्ञतामा आएको कारणले उहाँले किन पत्याउनु भयो, उहाँलाई फाइदा भयो बेफाइदा भयो उहाँ जान्नुहुन्छ, मलाई थाहा छैन राजनीतिक रूपमा।
तपाईँले भनेपछि 4 लाखको बिल पठाउनु भयो प्रधानमन्त्रीजीलाई, तपाईँको फीको कुरा गरौँ न, तर त्यो भुक्तानी भएको छैन, मिडियामा त छ्यापछ्यापी आएका छन्, तर पाउनु भएको छैन तपाईँले।
अहिलेसम्म आइपुग्यो, छ्यापछेती आयो, अहिलेसम्म त पैसा आएको छैन।
ए अब यो जुन सर्वोच्च अदालतकै खास गरिकन यो ललिता निवास प्रकरणकै अब अख्तियार यता विशेष अदालतमा पनि चाहिँ चलिरहेको भएको कारणले गर्दाखेरि पूर्व प्रधानमन्त्रीजीहरू माधव नेपाल र बाबुराम भट्टराईजीलाई यति नै बेला चाहिँ यो अब अदालतले पनि यसरी चाहिँ यो कुरा अगाडि ल्याउँदाखेरि ओलीकै सेटिङमा आएको हो कि भनेर मान्छेहरूले भनिराखेका छन्।
अब होइन, यो गलत होइन।
मिडियामा त्यो कुरा आएको छ, खास गरिकन नेपाल पक्षधरले त त्यो कुरा धेरै नै उग्र रूपमा उठाइराख्नु भएको छ।
उनीहरूको समस्या के छन् भने यी चाहिँ सेटिङबाट चल्ने मान्छेले अरूलाई पनि सेटिङ देख्छन्। यी यो अहिले गणतन्त्र लोकतन्त्र आउँदा 12 बुँदे गरेर दिल्लीमा सेटिङ गरेर आएका हुन् कि होइनन्? सेटिङ गरेर आए, सेटिङ गरेर आए।
सम्झौता त दिल्लीमा भयो। हजुर।
त्यो त लाटालाई पनि थाहा छ, प्रणब मुखर्जीको किताबबाट थाहा छ, भारतका रका हाकिमको किताबबाट थाहा छ, त्यतिखेर नेपालका राजदूत श्याम शरणबाट थाहा छ। यी नेपाली लेखक भन्नुहुन्छ भने प्रयोगशाला सुधीर शर्माको किताबबाट प्रष्ट हुन्छ। 76 साल माघ 27 गते दर्ता गरे मुद्दा अहिले 77 साल असोज के अरे पुस 5 गते संसद विघटन भएपछि पुस चाहिँ तपाईँको माघको कति गते चाहिँ मैले तपाईँको 25-26 गतेतिर बहस गरे होला। यो मुद्दालाई कसरी जोड्ने? यो त उहाँहरूले जनतालाई भ्रम सिर्जना गर्ने, उहाँहरू भ्रमबाटै आउनुभएको मान्छे। उहाँहरू हिजो भन्नुहोस् न भारतको विरुद्धमा सुरुङ युद्ध गर्छु भन्नुभयो, रोल्पामा सुरुङ खन्नुभयो राष्ट्रियता बचाउनका लागि।
हजुर।
त्यो सुरुङको पुवाल कहाँ रहेछ? सोनिया गान्धीको, दिल्लीको सोनिया गान्धीको टोयलेटको पुवालमा रहेछ। रोल्पाबाट सुरुङमा हिँडेका कामरेडहरू प्रचण्डजी त्यो सुरुङको मुख कहाँबाट निस्के? दिल्लीको सोनिया गान्धीको टोयलेटको पुवालबाट। उनी सेटिङ रहँदै रहन्छ। यी जम्मै सेटिङमा काम गर्ने मान्छेले अरूलाई पनि सेटिङ। यो अदालत उहाँहरूले इन्टरभ्यू दिएर पास गरेर आएका न्यायाधीश होइनन्। यो अदालत यही संविधान अन्तर्गत गठन गरे होइन। के ती न्यायाधीश पनि सेटिङमा नियुक्ति गरे? त्यसैले यो भागबण्डामा गरेको।
पार्टीगत भागबण्डा त छ नै छ।
अहिले पनि उहाँले के चाहनुहुन्छ भने अदालतलाई पार्टी अन्तर्गतको अदालत चाहनुहुन्छ, तर अहिले यो संविधानले पार्टी अन्तर्गत अदालतमा छैन।
हजुर।
त्यसैले यो चाहिँ जनतालाई भ्रम सिर्जना गर्न, उहाँहरूको कामै झुट कुरो बोल्ने। पहिले 51 सालमा प्रचण्डले चाहिँ तपाईँको मान्छे मार्न थाल्दा यो संसदीय व्यवस्था भनेको यो खसीको टाउको राखेर कुकुरको बेच्ने हो, यो व्यवस्थाको विरुद्धमा आन्दोलन गर्नुपर्छ भनेर 17,000 मार्नुभयो। अहिले आउँदा त्यही संसदीय व्यवस्थाका लागि आन्दोलन गर्नु पऱ्यो। आज कति क्विन्टल कुकुरको मासु खानुभयो कामरेडहरूले? किन अहिले संसदीय व्यवस्था उहाँलाई एकदम ज्यानभन्दा प्यारो भयो लुट्नका लागि?
हजुर।
अब ती 17,000 मान्छे के भनेर मरे त? संसदीय व्यवस्था विरुद्धमा मरे नि, अहिले आइरहेको छ। उहाँका लडाकाहरूले पुष्पकमल दाहाल आफ्ना लागि हामीहरूलाई प्रयोग गरेर, हामीहरूलाई मारेर, हामीहरूलाई घाइते बनाएर ऊ सत्तामा भऱ्याङ चढो, हामी चाहिँ बिजोग भयौँ भनेर अहिले खड्गवलीतिर लागेका छन्। रमाइलो अहिले यो देशको पुष्पकमल दाहालका मान्छे मार्न हिँडेका मान्छे खड्गवलीतिर छन्। खड्गवलीका एकदम एक नम्बर महासचिव भएका मान्छे माधव नेपाल लगायतका मान्छे प्रचण्डलाई महान मान्छे मानेर हिँडेका छन्। हिजो माधव नेपाल सिंहदरबारमा प्रधानमन्त्री हुँदा पुष्पकमल दाहालले सत्ता कब्जाका लागि 4 दिन सिंहदरबार घेरे हो कि होइन? सत्ता कब्जा गर्न घेरे हो नि। अहिले ती दुईजना मान्छे एक ठाउँ बसेर बसे, किन बसे भन्दाखेरि दुइटैलाई एउटा तरबार झुन्डिएको छ। माधव नेपाललाई ललिता निवासको तरबार झुन्डिएको छ, यसबाट बच्नु छ। त्यो बच्नका लागि जनताको सहयोग, जनता उठिदिए भने बच्छ कि भन्ने उसलाई आश छ, तर बचिँदैन। प्रचण्डलाई के छ भन्दाखेरि क्यान्टोनमेन्टमा तिनै लडाकाले उजुर गरेका छन्, फेरि अरूले गरे उजुर होइन, लडाकाले नै हामीहरूलाई 5,000 निकास भएको पैसा 3,000 मात्रै दिए, 2,000 खाए। हामी त 15-16 हजार थियौँ, 34,000 मान्छेको पैसा लिएर खाए। त्यो हिसाब हुनुपर्ने कि नपर्ने? उनले अहिले सामाजिक सञ्जालमा साबिती भएका छन्, हाम्रा त 12-15 हजार मात्रै मान्छे हौँ, हामीले त 34,000 मान्छेको पैसा खायौँ भनेर। अहिले उनीसँगैको मान्छे टोपबहादुर रायमाझी भन्छ, उनैसँगको 17,000 मान्छे मार्ने बाबुराम भट्टराई के भन्छ? पुष्पकमल, मैले माओवादी किन छोडेँ? तिनवटा कारणले छोडेँ। एउटा पुष्पकमल दाहालले क्यान्टोनमेन्टको पैसा खाए, एउटा एनसेलको पैसा खाए, एउटा भारतबाट ल्याएका हतियार भारतीय आतङ्कवादीलाई म बेच्छु, भारत लाँदाखेरि सेनालाई नसमा भने, अनि म माओवादी छोडेर हिँडेँ भने। के हो त कुरो? छानबिन हुनुपर्ने। हामीले त्यही प्रश्न गरिरहेका छौँ।
हजुर,
बाबुरामलाई त्यो कुरो थाहा छ, उनी त 70,000 मान्छे मार्नेका एकदम जनसरकार प्रमुख, यिनलाई जिम्मेवार बनाउनु पर्ने कि नपर्ने?
एकदमै पर्यो नि।
हो। अहिले हाम्रो प्रश्न गराई नेपाली जनतालाई यही हो, लै लैमा नहिँड्नुहोस्। मैले फेरि खड्ग ओली राम्रो, केपी शर्मा ओली राम्रो भनेको छैन। यो 12 बुँदेबाट सही गर्ने मान्छे जम्मै असफल मान्छे हुन्।
सर, एउटा कुरा मलाई यहाँ मेरो एउटा जिज्ञासा चाहिँ के आयो भनेदेखि यहाँले भनिराख्नु भएको छ नि, जस्तो प्रचण्डजीका ती कुराहरू छन्, माधवजीका ती कुरा छन्, बाबुराम भट्टराईका ती कुराहरू भए, तर त्यो सँगसँगै त्यसको लहरो त उहाँहरूकै पार्टीको सर्कलमा प्रचण्डजी एक्लैले खानु नभएको होला, उहाँका पार्टीमा सबै यहाँ भएका मान्छे सबै सकिने भयो नि त सर।
जम्मै भनिदिनु पर्यो नि त उहाँले, जम्मै सकिन्छ त भ्रष्टाचार गर्न पाइन्छ कि कानुन आउनु पर्यो भने त्यो पनि ठिक छ, जम्मैलाई कारबाही।
अब ओलीजीको पनि फेरि त तपाईँले सुनाइराख्नु भएको छ।
त्यसैले हामीहरूले भन्यौँ नेपालका लागि नेपाली अथवा राष्ट्रिय नागरिक आन्दोलन समितिले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गरौँ।
हजुर।
जनताले जम्मै राजनीतिज्ञलाई भ्रष्ट भन्छ, इमान्दार पनि छन्, जम्मै बेइमान छैनन्, तर इमान्दार र बेइमानको बिचमा कसी लाग्नु पर्यो कि परेन? त्यहीले हामीले के भन्यौँ भने मेलैसँग पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ। त्यो छानबिन गर्दा प्रचण्डको पनि पर्छ, माधव नेपालको पनि पर्छ, उसको पनि पर्छ, कमल थापाको पनि पर्छ, शेरबहादुर देव जम्मै पर्छ नि। के भन्नु पर्यो हामीहरूले यो लोकतन्त्र र तपाईँको गणतन्त्र भ्रष्टाचार गर्नका लागि ल्याएका, भ्रष्टाचार गर्न पाइन्छ भनिदिनु पर्यो। कानुनमा त पाइँदैन, ऐनमा पनि पाइँदैन। अनि खरदार र सुब्बाले चाहिँ 5,000 भ्रष्टाचार गरो, पैसा आयो भनेर जेल हाल्ने। यिनीहरू चाहिँ अरबौँ अरब भ्रष्टाचार गर्दा यिनीहरू चाहिँ के राजा भएर बस्ने? त्यसैले मैले के भने 12 बुँदे दिल्ली सम्झौताबाट आएको संरचना अब असफल भयो। भ्रष्टाचारका लागि कारबाही गर्नलाई एउटा नागरिक सर्वोच्च अदालत पुग्नुपर्छ, तारिक लिनुपर्छ,
हजुर,
अर्थ भयो त कानुन छ नि,
एकदमै छ।
किन कार्यान्वयन हुँदैन त कानुन? किन शेर्पा के अरे चाहिँ गिरिजा प्रसाद कोइरालाले टन्नपुर बेचेर नाटे होला नि कारण? किन नेपालका उद्योग कल कारखानामा यी कम्युनिस्ट मान्छेले चाहिँ विदेशीलाई काम गर्नुपर्छ भने नेपालीको चाहिँ के हो मजदुरको लातमा पेटमा लात किन हाने? किन 40वटा उद्योग बिके? किन तपाईँको दोलाखामा जानुहोस्, खरी चुन ढुङ्गा खरी उद्योग माओवादीले बम पड्काएर बन्द गरेर छ, त्यो पार्टी कतिचोटि सत्तामा आयो, त्यो उद्योग किन चलेन?
यिनीहरूको उद्देश्य के रहेछ भने नेपालका कल कारखाना बन्द गराउने, देश पनि बारम्बार नागरिकता बढाएर एकदम विदेशीलाई भर्ने। अन्ततोगत यिनीहरूको उद्देश्य के हो भने सिक्किम, सिक्किमीकरणका लागि आएका चिज हो नि। जसरी भारतमा सिक्किममा लेन्डु दोर्जे त्यसरी भारतबाट आए, यी पनि बाह्र बुँदेबाट आएका लेन्डु दोर्जे हुन्। एउटा रुख ढाल्नका लागि रुखका जरा काट्नु पर्यो नि, त्यो जरा चाहिँ के हो त भने धर्म हो।
हजुर।
जात जातको विभाजन ल्याए, भ्रष्टाचार व्याप्त भयो, सुशासन भएन, विकास भएन, जनताले रोजगार पाएन। त्यसपछि अनि जनता आजित भएर गयो भने यो देश बरु अर्कै देशमा मिसिए हामीहरूलाई सुख शान्ति होला भनेर मान्छे अरूतिर जान्छ।
हजुर।
त्यो वातावरण त यिनीहरू बनाउँदैछन्।
म चाहिँ अन्त्यतिर पनि छु, खास गरिकन अघि पनि हामीले धेरै कुराकानी गऱ्यौँ। यो चाहिँ अब संसद विघटनको पक्ष र विपक्षमा अदालतमा चलिरहेको यो बहस अब आजदेखि त एमिकस क्युरीको पनि त्यो सुरु भएको होला होइन, केही समय पछाडि नै यसको फैसला चाहिँ जनताले अपेक्षा गरेका छन्। के लाग्छ तपाईँलाई, जस्तो अदालतको फैसला कतातिर होला भन्ने लाग्छ तपाईँ?
अब अदालत चाहिँ मेरो समस्या के छ भने अदालतको समस्या के हुनुपर्छ अदालत जान्दैन। अदालत कानुनमा संविधानमा के लेखेको छ त्यो जान्दछ।
हजुर।
19 सालको संविधानमा राजालाई जति विशेष अधिकार दिएको थियो, यो 72 सालको संविधानको धारा 58 र धारा 57 मा, यो पनि श्रोतालाई मतलब दर्शकलाई पढ्नुपर्छ।
हजुर।
यो 72 सालको संविधानको धारा 58 अवशिष्ट अधिकार हेर्नुहोस् है, यस संविधान बमोजिम सङ्घ प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा सङ्घको अधिकार हुनेछ। अहिले रिट निवेदकतर्फको भनाइ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। यो विशेष अधिकार किन राखेको? विशेष अधिकार भन्दा कानुनभन्दा माथि।
हजुर।
अब अर्को, यो चाहिँ राज्य शक्तिको बाँडफाँड भनौँ। सङ्घको अधिकार अनुसूची 5 मा उल्लेखित विषयमा निहित रहनेछ। अब अनुसूची 5 यो ठिक हो बेठिक हो फेरि मैले भनिरहेको छैन। यो अनुसूची 5 मा को देहाय तपाईँ कहाँ जानुहोस् भने 35 मा जानुहोस्। यहाँ यो यसको शीर्षक के छ भने सङ्घको अधिकारको सूची। सङ्घको अधिकारको सूची, सङ्घ प्रदेश वा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतोकिएको विषय। उहाँहरूको निवेदकको तर्क गराइ त्यही नै हो, काहीँ छैन भने यहाँ किन दिएको त?
हजुर, काहीँ छैन भन्नु।
47 सालको संविधानमा विशेष अधिकार छैन कसैलाई पनि, यो किन राखियो त भन्दा जम्मैले राजा हुने कल्पना गरे। प्रचण्ड यो संविधान आएपछि म पहिले प्रधानमन्त्री हुन्छु, मलाई राजा हुनु पर्यो। यो संविधान आएपछि खड्गबलीले म राजा हुनु पर्यो भने हरेकले राजा हुन, माधव नेपालले पनि राजा हुनु पर्यो, राजा हुन लागि त अधिकार चाहियो नि। तर चिट्ठा कसलाई पर्यो भन्दाखेरि चाहिँ खड्गबलीलाई पर्यो, केपी शर्मा ओलीलाई, उनी राजा भए। कानुनले अधिकार दिएपछि कि यो खारिज गरौँ न यो संविधान। राजालाई नभएको अधिकार हिजो चाहिँ 47 सालको संविधानमा राजालाई नभएको अधिकार यो संविधानमा किन प्रधानमन्त्रीलाई दियो? म पनि यो बेठिक हो भन्दैछु, तर यो बेठिक त मैले भनेर त भएन, लेखियो।
हजुर।
अदालतका अगाडि समस्या कस्तो हुन्छ भने यस्तो एउटा कानुन आयो, चोरी गरेको प्रमाणित भयो भने चाहिँ 10,000 पुरस्कार दिने, सज्जन रहेछ चोरी गरे रहन्छ भने त्यसलाई चाहिँ 1 वर्ष कैद गर्ने भन्ने कानुन आयो भने न्यायाधीशले फलानु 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 प्रमाणबाट योले चोरी गरे प्रमाणित भयो, फलाना चिज फलानाको सामान चोरेछ प्रमाणित भएको हुनाले फलानु कानुनको फलानु दफा बमोजिम 10,000 पुरस्कार पाउने ठहर छ भन्नुपर्छ। अनि यसले त जाहेरीले पनि हालेन, यसले कसैको चोर्या पनि रहेछ, यसबाट सामान पनि भेटिएन, यो त सज्जन रहेछ, चोरी प्रमाणित भएन। अनि त्यो चोरी प्रमाणित नभएमा त्यो सज्जनलाई चाहिँ 1 वर्ष कैद गर्ने कानुन आयो भने न्यायाधीशले यसले चोरी गरेको प्रमाणित नभएको हुनाले 1 वर्ष कैद गर्नुपर्छ भन्छ। अदालत यो संविधानमा के हुनुपर्छ जान्दैन, के छ जान्दछ। हामी पनि के हुनुपर्छ जान्दैनौँ, मैले बनाएको होइन यो, यिनै लोकतन्त्रवादीले बनाएको हो नि, म त यसको विरोधी मान्छे हुँ, तर के छ त मैले अदालतलाई भनिदिनु पर्यो नि।
भनेपछि तपाईँ त यसको विरोधी नै हो नि तपाईँ।
नेउपानेज्यू,
हो, यो ठिक बेठिक यो बनाउनेले जानोस्, म यसको आलोचक हुँ, तर बनाउँदा त बनाए उहाँले। कालो चिजलाई म सेतो भनौँ, कालो त कालै भन्नु पर्यो।
हजुर
यहाँ लेखेको छ, एक ठाउँ लेखेको होइन, त्यति ठाउँ लेखेको छ। र अर्को एउटा यतिमा म टुङ्ग्याउँछु तपाईँलाई, उहाँहरूको अहिले निवेदकको तर्क के देखिन्छ भने प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार लेखेका छैन भन्ने आयो।
नेउपानेज्यू,
संसदीय प्रणालीमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ, सिद्धान्तमा जाउँ। अब त्यो अधिकारलाई तपाईँले नियन्त्रण गर्ने हो भने संविधानमा लेख्नुपर्छ। जस्तो यो 47 सालको संविधान हुँदा 68 जना मन्त्री बनाए, अहिले संविधान बनाउँदा के हो भने यो त धेर हो, 25 जना सीमित।
यसमा त 25 छँदैछैन।
अर्को के हो भने संसदीय प्रणालीमा आज सरकार भयो, भोलि पनि देश बेच्न आँटो भने भ्रष्टाचारमा संलग्न भने अविश्वास ल्याउन पाइन्छ। तर यिनीहरूले के भने 2 वर्ष चाहिँ नल्याउने है, 2 वर्षमा अविश्वास ल्याउन पाइँदैन भने, 5 वर्षभन्दा अगाडि संसद विघटन गर्न पाइँदैन भन्ने कहाँ छ? मन्त्रीको सङ्ख्या तोक्न सक्ने, 2 वर्ष अगाडि संसद विघटन गर्नु हुँदैन भन्ने, अनि 5 वर्ष यता संसद विघटन गर्न पाइँदैन भन्ने कहीँ लेखियो? लेखिएन भने कसरी संसद विघटन गर्ने अधिकार छैन? उनीहरूले त यो संविधानलाई जसले यो बनाए नि, प्रचण्ड र माधव गुटले नै यो संविधान सिद्ध्याउँदैछन् अहिले।
हजुर,
यिनीहरूको चाहिँ समस्या के रहेछ भने राजनीतिज्ञको माछो देखे दुलाभित्र हात, भ्यागुता देखे दुला बाहिर हात,
अवसरवादी भनौँ न।
अवसरवादी। यही कारणले नेपालमा यस्तै ताल हो भने यो बहुदलीय व्यवस्था अब चल्दैन। आफ्नो अनुकूल व्याख्या गर्ने, आफ्नो अनुकूल प्रयोग गरिदिने। अहिले मानौ खड्गोलिया ठाउँमा प्रचण्ड भएको भए के भाषण गर्थे? संविधान सभाले बनाएको संविधान, त्यसले विशेष अधिकार दियो, म त राजा तिनै भन्थे। त्यसैले मान्छे अनुसार व्याख्या गर्नुभन्दा यहाँ के लेखेको छ त्यो व्याख्या गर्दा चाहिँ एउटा इमान्दारिता हुन्छ। त्यसैले मैले दर्शकलाई, श्रोतालाई भएको कारण फेरि यसमा म सहमत छैन है, फेरि
त्यो त जगजाहेर छ, जनताले बुझ्छन् नि त्यो कुरा त
बुझ्छन्, तर के छ त मैले भनिदिनु पर्यो नि, भ्रम पारिएको छ अहिले।
एकदम। हजुर,
बनाउँदा काम नलाग्ने चिज बनाउने, अनि अहिले आएर चाहिँ त पछुताउ गरेर भयो कि फ्याँकौँ संविधान खारिज गरौँ, काम नलाग्ने चिज बनेछ भने, तर प्रमाणित भइसक्यो काम नलाग्ने चिज आयो भनेर। अब यो फ्याँक्ने अधिकार नेपाली जनतालाई मात्रै छ। अब यो देश जोगाउने है, कसैले जोगाएर यो देश जोगिँदैन। अब कि सिक्किमतिर जाँदैछ कि अफगानिस्तानतिर जाँदैछ, देश जोगाउने अधिकार अब नेपाली जनतासँग मात्रै छ। यो संविधान जसरी आयो त्यसरी नै जनताले सडकबाट बिदा गर्नुपर्छ, अनि मात्रै यो देश जोगिन्छ।
हुन्छ नेउपाने सर, अमूल्य समय यहाँको गहन विचार विश्लेषण र यो पछिल्लो घटनाक्रमको बारेमा पनि तपाईँले आफ्नै हिसाबले विश्लेषण गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।